क्रिकेटमा एक शताब्दी भन्दा लामो समयदेखि छाइरहेको भारतीय क्रिकेटलाई विश्वमा नै सम्मानका साथ हेर्ने गरिन्छ। नेपालले दक्षिण एसियाका अन्य क्रिकेटका शक्ति मुलुकहरूलाई उमेर समूहको खेलमा पराजयको स्वाद चखाइसके पनि भारतसँग भने सदैव निरीह बन्दै आएको थियो। तर त्यो अवस्था अब तोडिएको संकेत नेपाली किशोरहरूले दिएका छन्। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला राखेको मुस्किलले 2 दशक पार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एसोसिएट सदस्यको हैसियतले अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्दै आएको नेपाल टेस्ट त कता हो कता एक दिवसीय खेलको मान्यताका लागि प्रयासरत छ। यस्तो अवस्थामा भारत जस्तो टेस्ट मान्यता प्राप्त मुलुकलाई हराउन पाउनु नेपालका लागि चान्चुने सौभाग्य होइन पनि। भारत र भारतीयका लागि क्रिकेट नै वास्तविक रूपमा सबै थोक हो। उनीहरूको व्यवहार, बानी र जीवनशैली नै क्रिकेटमा उनिएको छ भन्दा फरक नपर्ला। अझ विशाल भारतलाई एकताको सूत्रमा उन्ने सबैभन्दा शक्तिशाली माध्यम नै क्रिकेटलाई मानिन्छ। कुनै समय नेपालीहरू पनि क्रिकेट खेल्छन् र भन्ने हेपाहापूर्ण प्रश्नको शिकार बनेका वर्तमान राष्ट्रिय टोलीका कप्तान पारस खड्काले त्यो प्रश्नको जवाफ दिन खोजिरहेका थिए, जुन आइतबार पूरा भएको छ।
धेरै पहिलादेखि सोच्दै आएको, गर्दै आएको कि नेपालले इन्डियालाई कहिले हराउँछ क्रिकेटमा भनेर। I think आज केटाहरूले प्रुभ गरेर देखाएको छन् र I hope यो एउटा बेस बनोस् आगामी दिनमा। एउटा सानो ठुलो घर बनाउने पहिलो इट्टा भन्छु म जगको। अब त्यसले गर्दा यसलाई अब राम्रो र भनौँ न एउटा ठुलो घर बनाउनु छ जहाँ सबैजना अटाउन सकोस्, नेपाल क्रिकेट अटाउन सक्ने खालको घर बनाउने हो भने हामीले।
नेपाल क्रिकेट संघ क्यान लामो समयदेखि विवादमा छ, भनौं क्यानको अस्तित्वमा नै छैन यतिखेर। आईसीसीको प्रतिनिधिको मातहतमा नेपाली क्रिकेट चलिरहेको छ। खेलाडी छनौटदेखि नेपाली क्रिकेटको आन्तरिक व्यवस्था पनि यतिखेर आईसीसीको हातमा छ, अर्थात् पराधीन छ नेपाली क्रिकेट। तर मैदानमा खेलाडीहरूले त्यो पराधीनताको छनक दिएन, स्वाभिमानी संकल्प प्रस्तुत गरे, असीमित राष्ट्रप्रेमको भावना पोखे, जसले भारत जस्तो शक्तिशाली मुलुकमाथि जित सम्भव तुल्यायो। हुन त क्रिकेटमा असम्भव केही पनि हुँदैन भनिन्छ, तर नेपालसँगको हकमा भारतले यसलाई सदैव अस्वीकार गर्दै आएको थियो। यता नेपाली क्रिकेट प्रशिक्षक जगत टमाटा किशोरहरूको जितबाट प्रफुल्लित बन्दै यसलाई नेपाली क्रिकेटको सुखद सुरुवातको रूपमा लिन्छन्।
एकदम खुसी लाग्यो, जसको वर्डै छैन, एकदमै एक्सिलेन्ट म भन्छु नि। पर्फर्मेन्स वाइज केटाले जुन गरेको छ ग्रेट विन भन्छु मैले त्यसलाई। एउटा भने चाइनाको वाल छ त्यसलाई पनि तोड्यो नि, ब्रेक गरे जस्तो भयो कि भनौँ कुनै इम्पोसिबल भन्ने कुरा कहीँ देखिँदैन कि पोसिबलै हुन्छ कि मिहिनेत गरेर सबै कुरा हुन्छ। यी केटाहरूले 4 महिनादेखि 5 महिनादेखि कन्टिन्यू टुर्नामेन्ट्स खेल्दै खेल्दै आएर।
हुन त यो एक जित मात्र सबै थोक होइन। भारतसँगको यो जित गर्व गर्न लायक भए पनि अब धेरै गर्न बाँकी छ नेपाली क्रिकेटका लागि। भारतलाई सोच्न बाध्य बनाएको नेपालको यो जितपछि नेपालले पनि धेरै सोच्न आवश्यक छ। यही जित नेपाली क्रिकेटको विकासका लागि कोसेढुङ्गा बन्न सक्नुपर्छ। यसका लागि खेलकुदका ठेकेदारहरूले गम्भीर बन्न ढिलाइ गर्नुहुन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट हरिश छेत्री र अङ्गराज न्यौपानेको साथमा प्रियालक्ष्मी कार्कीको रिपोर्ट।